तपाईहरुलाई हामीले यो लेसनमा चाहिँ म्युजिकको बिगिनर थियोरीको बारेमा केही भन्न गइरहेको छौँ। म्युजिक चाहिँ दुईटा कुराबाट बनेको हुन्छ, एउटा म्युजिकल नोट्स र त्यो म्युजिकल नोट्सलाई टाइमिङ या बिट्समा मिलाएर बजाउने। यदि त्यो म्युजिकल नोट्सलाई चाहिँ टाइमिङ र बिट्समा चाहिँ मिलाएर सुमधुर तरिकाले बजायो भने त्यो नै म्युजिक भन्दछ। सर्वप्रथम त नोट्स। अब नोट्स भनेको के हो भन्दाखेरि गिटारबाट निस्कने जुन धुन छ, जुन नोट छ, जुन बज्छ, जुन आवाज छ त्यसलाई नोट्स भन्छ। जसरी यसरी यसरी फ्रेटमा थिच्ने अनि यसरी बजाउँदा यसलाई नोट बन्यो। यो सबै नोट हुन्। पहिलेदेखि नै यो नोट्सलाई चाहिँ विभिन्न ठाउँमा बजाएर निस्कने जुन आवाज छ त्यसलाई विभिन्न नाम दिइएको छ। जस्तै A, A sharp, B, C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp इत्यादि। अब जी जुन एबाट जुन हाम्रो गिटारको फिफ्थ स्ट्रिङ छ त्यसलाई चाहिँ केही नथिचिकन यसरी बजायो भने त्यसबाट चाहिँ ए भन्ने नोट निस्किन्छ, ए भन्ने नोटको आवाज निस्किन्छ। त्यसपछि फर्स्ट फ्रेटमा लगेर यसरी बजायो भने ए सार्प, त्यसपछि बी, तेस्रोमा C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp अनि फेरि ए। यो चाहिँ पहिलाको माथिको ए भन्दा नेक्स्ट अक्टेभ भन्छ, माथिल्लो ए मान्नुपर्छ। त्यसपछि फेरि माथिल्लो ए सार्प, बी अनि सी हुँदै माथि माथि बढ्दै जान्छ। यहाँ बजाउने क्रममा बी पछि चाहिँ बी सार्प थिएन, डाइरेक्ट सी छ, र ई पछि ई सार्प थिएन, एफ छ। त्यसको मतलब बी र सीमा चाहिँ सार्प्स हुँदैन। तपाईहरुलाई मैले यहाँ स्लाइडमा यतापट्टि पिक्चरमा देख्न सक्नुहुन्छ, A sharp slash B flat BB लेखाएको छु। त्यो बिबी सार्पले चाहिँ जुन ह्यासले चाहिँ सार्प देखाइरहेको छ भने बीले चाहिँ फ्ल्याट देखाइरहेको छ। ए सार्प भन्नु र बी फ्ल्याट भन्नु एउटै कुरा हो। अब यो गीत नोटहरूलाई टाइमिङमा मिलाएर बजायो भने सङ्गीत निस्कन्छ। यस्तो खालको सङ्गीत निस्कन्छ। जुन यदि कुनै पनि नोटलाई एउटा एउटा गरेर टाइमिङमा मिलाएर बजाउने हो भने त्यसलाई मेलोडी भन्छ। अब एक्जाम्पलको रूपमा हामी तपाईँलाई उदाहरणको रूपमा के लिन सक्छौँ, गीतको मेलोडीलाई चाहिँ बजाउने, जसरी अब गुराँसको फेद मुनि बजाउनु पर्यो भने यसरी बजायो भने यसलाई मेलोडी भयो गीतको। अब गीत जुनको गीत बजाउने क्रममा चाहिँ गिटार सोलोहरू पनि हुन्छन्, विभिन्न गीतहरूमा गिटार सोलोहरू बजेको हुन्छ, त्यो कुरा पनि बजाउन सकिन्छ। गिटार सोलोहरू यसरी बज्छन्। यसरी बज्छन्। अब अहिले त यो त भयो सिङ्गल सिङ्गल नोट बजाएको। दुईटा नोट एकैचोटि पनि बजायो भने त्यसलाई के भन्छौँ त, त्यसलाई हामी हार्मोनी भन्छौँ। जसरी कि एकपछि यो एकैचोटि दुईटा नोट बजाउने, यस्तोलाई हार्मोनी भन्छौँ। अब हार्मोनीका दुईटा नोट बजायो भने डायड, डायड भने दुईटा, अहिले देखाएँ जुन दुईटा बजाएँ। अरू हुन्छ तिनवटा बजायो भने के भन्छ त, ट्रायड। अब यहाँ एउटा हामीले जुन कर्ड्स भनेर सुनिरहेको छौँ, त्यो कर्ड्स भनेको चाहिँ मिनिमम तिनवटा नोट बजाएर हामीले तिनवटा नोट बजाउँछौँ भने त्यसलाई चाहिँ कर्ड्स भन्छौँ। कर्ड्सका विभिन्न एक्जाम्पलहरूमध्ये उदाहरणमध्ये major chord, minor chord, major seven, minor seven। कर्डमा न्यूनतम रूपमा तिनवटा नोट्स चाहिँ हुनु पर्यो, तिनवटाभन्दा चारवटा पाँचवटा बढ्दै पनि जान सक्छ। नाम चाहिँ नोटबाट आउने गर्दछ। जसरी यदि सी मेजर कर्ड भनेको छ भने सी नोटबाट आएको भएर त्यसलाई सी मेजर भन्यो र सी चाहिँ रुट नोट हो। ए मेजर कर्ड भनेको छ भने रुट नोट चाहिँ ए भयो। जस्तै ए मेजर कर्ड अहिले स्लाइडमा देखाएको छ, त्यसमा चाहिँ तपाईँले यसरी तपाईँहरूलाई यहाँ पनि भनिदिइहालौँ, यो औँलालाई चाहिँ एक नम्बर, यसलाई थम भन्छौँ, यसलाई चाहिँ एक नम्बर, यसलाई दुई नम्बर, यसलाई तिन नम्बर, यसलाई चार नम्बर औँला भन्छौँ। यो देउरी हातको औँलालाई चाहिँ यसरी त्यहाँ देखाइएको बमोजिम राख्नुहोस्। पहिला यो दुई नम्बर औँलालाई चाहिँ चार नम्बर स्ट्रिङको दोस्रो फ्रेटमा, तिन नम्बर औँलालाई तिन नम्बर स्ट्रिङको दोस्रो फ्रेटमा, कान्छी औँलालाई दुई नम्बर स्ट्रिङको दोस्रो फ्रेटमा, र त्यहाँ शून्य शून्य लेखेको छ जुन खालि, त्यो चाहिँ नथिच्ने भनेको, र एक्स लेखेको भने चाहिँ नबजाउने भनेको। र त्यसमा ल्याएर यसरी बजायो भने चाहिँ ए मेजर कर्ड बज्दछ। अब त्यस्तै ए माइनर कर्ड हुन्छ, ए सार्प मेजर पनि हुन्छ, ए सार्प माइनर पनि हुन्छ। यसरी हामी के देख्दैछौँ भने ए मेजर कर्डको रुट नोट भनेको ए हो, ए माइनरको रुट नोट भनेको पनि ए नै हो, र ए सार्पको रुट नोट ए सार्प हो, ए सार्प माइनरको ए सार्प माइनर ए सार्प नै हो। यो कर्डहरूलाई टाइमिङमा बिटमा मिलाएर बजायो भने चाहिँ त्यो रिदम बन्दछ। जस्तै अब यही कर्डको नोटहरूलाई चाहिँ एउटा एउटा बजायौँ भने चाहिँ प्लकिङ भन्छ। जस्तै यस्तो। यो लेसनमा हामीले नोट्स सिक्यौँ। नोट्समा सार्प्स र फ्ल्याट पनि हुन्छ भन्ने सिक्यौँ। बी र सीमा चाहिँ सार्प्स र फ्ल्याट हुँदैन। कर्ड्समा चाहिँ मेजर र माइनर कर्ड्स हुन्छ र हरेक नोटबाट कर्ड निकाल्न सकिन्छ। A major chord, A minor chord, A sharp major, A sharp minor इत्यादि। यो लेसनको जुन हामीले देखाएको कर्डको पिक्चर र देखाइएका जुन फोटोहरू छन्, यसको लागि मैले एउटा छुट्टै पिडिएफ बनाएको छु। त्यो पिडिएफ डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।